आज चाहिँ सिम्पल अनि हेल्दी टेस्टी खिचडी बनाउँदैछु। यो खिचडी चाहिँ मैले नयाँ चामलको बनाएको हो। एकदमै मिठो हुन्छ यो खिचडी चाहिँ यसरी बनाएर खानुभयो भने। अनि यो जाडो महिनामा त अब फुलकोपी, हरियो मटरहरू कति पाउँछ नि त, त्यही भएर यो सबै हालेर बनाउनु भयो भने चाहिँ एकदमै मिठो हुन्छ क्या। अनि यसलाई चाहिँ मसलावाला खिचडी पनि भन्ने गरिन्छ। अनि यो खिचडी चाहिँ बच्चाहरूको लागि पनि एकदमै राम्रो हुन्छ खानुको लागि। अनि जाडोमा त झन् त्यत्तिकै पनि मिठो हुन्छ नि त खिचडी, नयाँ चामलहरू पनि निस्किरहेको हुन्छ, एकदमै राम्रो लाग्छ। अनि खिचडीको लागि चाहिँ म अब सबै भेजिटेबल्सहरूलाई काटिरहेको छु। अनि खिचडीसँग खानुको लागि चाहिँ टमाटरको अचार अनि पापड बनाउँछु भनेर टमाटरलाई पनि बोइल गरेर मैले राखिदिएँ साइडमा। अनि यता चाहिँ दाल चामल लिएर धोएर राखिदिन्छु। कराई बसालेर घिउ हालेँ। अनि घिउमा मैले ज्वानो पड्काएँ, फेरि हरियो लसुनको त्यो डन्डा हुन्छ नि त्यो पड्काएँ। अनि प्याज पड्काएर अब मजाले भुटिरहेको छु। भुटिसकेपछि चाहिँ हरियो मटर लगाइदिन्छु। हरियो मटर हल्का ब्राउन भएपछि अनि फेरि मैले फुलकोपी, गाजर, आलुलाई लिएर मजाले सबैतिर लाग्ने गरेर मिक्स गरेँ। अनि मिक्स गरिसकेपछि अघि राखेको धोएर दाल र चामललाई पनि हालेर मिक्स गर्दैछु। अनि यत्तिको मिक्स भइसकेपछि चाहिँ फेरि मैले बेसार, नुन, धुलो मसला, धुलो खुर्सानी थोरै राखेर अब मजाले यसलाई पनि मिक्स गर्छु। अनि यसलाई चाहिँ अलिक रातो हुने गरेर भुट्नुपर्छ। अनि एकदमै मिठो बासना आउँछ। अनि लास्टमा मैले चामल रातो भएपछि थोरै गरम मसला पनि हालिदिएँ। यस्तो मिठो बासना आउँछ यो गरम मसलाले चाहिँ। अनि लसुनको पत्ता अघि काटेर राखेको थियो, त्यो पनि लगाइदिएँ। अनि अब यसलाई चाहिँ मजाले रातो हुने गरेर भुटिसकेपछि अब यसलाई म कुकरमा राखेर पानी हालेर, जति पानी चाहिन्छ त्यति पानी हालेर सिटी लगाउन राखिदिन्छु। अनि यता सिटी लगाउँदै गर्दाखेरि यता फेरि म पापड तार्दैछु। यो खिचडीसँग चाहिँ पापड अचार खानु होला, यस्तो मिठो हुन्छ साथीहरू। तपाईँहरू पनि एकचोटि ट्राई गर्नुहोस् अनि मेरो भिडियोमा कमेन्ट गर्नु होला। अहिले मलाई अलिकति कस्तो सन्चो पनि नलागेको भएर अनि मेरो बोली पनि अलिक कस्तो कस्तो लागिरहेको होला हजुरहरूलाई। अनि र यता चाहिँ अब अचार पनि रेडी भयो, खिचडी पनि पाक्यो, म निकाल्दैछु। हेर्नु त कस्तो राम्रो लागिरहेको छ, तर धुवा धुवा भएर क्यामेरामा अलि नराम्रो आयो कि। अनि खिचडी पनि पाक्यो, हेर्नु त। अब मैले थालीमा हालेर रेडी गरेँ, हेर्दै खाउँ खाउँ।